तपाईँहरूमा पस्किरहेका छौँ, जहाँ चाहिँ गङ्गा माया राई आजभन्दा विगत एक साल अघि कुवेत गएकी थिइन्।
भेट्न मन त सधैँ नै लागिरहेथ्यो, भेट्नु जाँदा डाँडामा गइरहेथ्यो। हे औँठी उसैको जति माया लाए नि बैगुनीलाई नहुने हो मै भएछु। कस्तो लाग्यो गीत?
र उहाँको यो गाउँमा आइपुग्दाखेरि उहाँको नानीहरू चाहिँ यी नै हुन्, साना साना नानीहरू। छोरी चाहिँ अलिकति ठुली देखिन्छ भने, अनि कान्छी छोरी, छोरो, अनि यो नानीहरू यहाँ बस्दा रहेछन् होइन। अनि बुवा पनि विदेशमा रहेछ। अनि यहाँनिर चाहिँ बाजे चाहिँ बस्नुहुन्छ? ए छैन होइन। अनि यी नानीहरू मात्रै बस्दा रहेछन्। अब आमाले विदेशबाट जे जस्तो भए पनि अलिअलि कमाएर यी नानीहरूलाई हेर्दै थिए। अब अहिले आमाको त्यो एउटा दुःखद निधनले गर्दाखेरि हामी कस्तो रहेछ त उहाँहरू बस्ने ठाउँ भनेर चाहिँ हामी यहाँ आइपुग्दाखेरि चाहिँ अलिकति दुःख लाग्दो लाग्यो। अब उहाँहरूको आमाको पार्थिव शरीर काठमाडौँसम्म त जसोतसो लिएर आउने वातावरण होला, कहीँबाट केही त्यसरी पहल भइदिएला, सहयोगहरू जुट्ला भन्ने मैले आश गरेको छु। तर काठमाडौँदेखि यहाँसम्म ल्याउनको लागि कुनै पनि ठाउँहरू मैले देखिनँ। अब लिएर आउने त भन्छन् यी नानीहरू, अब लिएर आउनु पनि त्यतिकै भएन, खर्च धेरै नै लाग्छ। अब यो दुःखको घडीमा यी नानीहरूसँग म थोरै कुराकानी गर्छु। र उहाँहरूको आमाको भिडियो मैले लाउँदाखेरि मलाई अचम्म लागेको कुरा चाहिँ धेरैले गाली पनि गरेका थिए। टिकटकमा चाहिँ नाना थरी बोल्ने केटी हो यताउति पनि भनेका थिए। त्यसो पनि नभनिदिनु होला, मान्छे गयो मरेर त गइसक्यो, दुई दिनको जिन्दगी हो, मान्छे रमाइलो गर्छन्, हाँस्छन्, बोल्छन् होइन। र त्यो कुराले चाहिँ तपाईँहरूले त्यति धेरै चाहिँ आलोचनाहरू चाहिँ नगरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, यी नानीहरूको आमा अहिले कुवेतमा छ, उहाँको पार्थिव शरीर, अनि उहाँलाई यो ठाउँसम्म पुग्नको लागि चाहिँ कसरी कसले चाहिँ पुर्यायो त भन्ने विषयमा हामीले थोरै अध्ययन गर्दाखेरि एकजना बाबु राजा भन्ने केटो रहेछ, उता रोल्पा भन्ने ठाउँको। र उक्त व्यक्तिसँग चाहिँ केही माया प्रीतिको कुराहरू गरेको अनि त्यसपछि पैसाहरू पनि लिएको भन्ने खालको कुराहरू हामीले सुन्यौँ। अब त्यो सुनिसकेपछि खास घटना यसरी नै घट्या हो त भन्ने पनि हामीलाई लाग्यो। अनि वास्तवमा कुरा बुझ्दै जाँदाखेरि पैसा त चलाएकै रहेछ। अब पैसा चलाइसकेपछि उक्त व्यक्तिले चाहिँ के भनेको रहेछ भने, मलाई दिएको के छ त प्रमाण भन्ने खालको कुरा पनि गरेछ। त्यो मान्छे चाहिँ अलिकति चलाख लाग्यो क्या। उसले आफ्नो एकाउन्टमा पैसा लाउन नलाएर अरू अरूको एकाउन्टमा पैसा लाउन लगाएछ, अनि पैसा अन्तमा लिनु चाहिँ लिएछ, अनि 4-5 लाख कति समथिङ त्यस्तै लिएको छ भन्ने खालको कुराहरू सुन्यौँ। अब भोलि यो छानबिनको विषयले गर्दाखेरि हामी पक्कै पनि त्यो ठाउँसम्म पुग्छौँ भन्ने हामीलाई आश लागेको छ। र रोल्पाको बागमारा भन्ने ठाउँबाट चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीलाई सम्पर्क गरिदिनु होला। उक्त बाबु राजा भनिने व्यक्ति तपाईँले चिन्नु भएको छ भने हामीलाई एकचोटि खबर गरिदिनु होला, म विनम्र अनुरोध गर्न चाहन्छु। भने हामीले यहाँबाट प्रहरीमा पनि सबै कुरा निवेदनदेखि लिएर सबै कुरा बुझाइसकेका छौँ। अब नानीहरू यिनै हुन्। के नाम भन्नु नि तपाईँको?
मेरो नाम मेनुका राई हो।
मेनुका राई। अनि तपाईँको चाहिँ?
मिसन राई हो।
मिसन राई। तपाईँको?
मेनुका राई।
मेनुका राई। अनि तपाईँलाई थाहा छ मम्मी कहाँ हुनुहुन्छ?
कुवेतमा।
ए, अनि उता के घटना घट्यो अरे भन्ने कुराहरू पनि सुन्नुभयो? कसले भन्यो?
माथिल्लो घरको बोजूले भन्नुभएको थियो। अनि हिजो दिउँसो
कहिले? के भयो भन्नुभयो?
निधन भयो भन्नुभयो। अनि
अनि अरू के के भन्नुभयो? केही भन्नु भएन? बोजूले चाहिँ कसले, बोजूलाई चाहिँ कसले भनेछ?
तल हाम्रो भाउजूको आमाले।
ए, त्यहाँ भन्नुभएको छ। एकछिन एकछिन। अनि त्यस्तो त्यस्तो भन्नुभएछ। अनि तपाईँलाई चाहिँ थाहा छ? कसले भन्यो?
दादाले।
दादाले? दादाले चाहिँ के भन्नुभयो?
मम्मी झुन्डिनु भएको फोटो देखाउनु भएको थियो।
ए, त्यो नै देखाउनु भएको थियो।
अब के गर्ने त? अनि यहाँ तपाईँहरू मात्रै बस्ने हो अहिले?
खै
अरू बेला?
देवा घरिघरि आउनुहुन्छ घरमा। अनि
प्रायः तपाईँ नै मात्रै बस्नुहुन्छ। तपाईँ तिनजना कतिमा पढ्दै हुनुहुन्छ?
म कक्षा 5 मा पढ्छु।
5मा। भाइ चाहिँ
छैन।
पढेकै छैन?
दाजु।
ए दाइ चाहिँ
6मा।
6मा। ए अनि तपाईँ चाहिँ कतिमा पो?
12मा।
12मा। अनि कहाँ यहाँदेखि त्यो 12 कक्षा पढ्न नि जान सकिन्छ त
फुङनाम।
हिँडेर? कति लाग्छ हिँड्दै जान?
1 घन्टा जति।
तपाईँ चाहिँ कुन स्कुल पढ्नुहुन्छ? त्यहीँ फुङनाम नै हो? 1 घन्टामा हिँडेरै जानुहुन्छ? हिँडेरै। अनि अघि हामी आएको थियौँ बाइकमै, 1 घन्टा लाग्यो त हामीलाई त है। अनि त्यो खोलामा उयो पुल चाहिँ छ होइन? अनि मम्मीले अरू बेला चाहिँ फोन गर्नुहुन्थ्यो?
गर्नुहुन्थ्यो।
के भन्नुहुन्थ्यो? कहिले आउने भन्नुहुन्थ्यो?
फागुनमा आउने कुरा थियो।
यही फागुनमा आउँछु भन्नुहुन्थ्यो। पैसाहरू पनि पठाउनुहुन्थ्यो मामुले? अनि अरू के के भन्नुहुन्थ्यो? अरू केही भन्नुहुन्न थियो? त्यो के अरे केटो
पैसा त पठाउनु
ए पैसा पठाएकै छैन?
1 वर्ष भयो गएको होइन, अनि एकचोटि चाहिँ पठाइदिनु भएको थियो, त्यहाँबाट त पठाउनु भएको छैन।
ए हो, कति पठाइदिनु भएको थियो?
खै कति पठाइदिनु भएको थियो, पठाउनु।
ए हो, अब यस्तो भयो, उहाँले पैसा पठाउनुहुन्थ्यो होला, अब उहाँको सबै कुरा बुझ्यो नि त, उहाँ कसैको ट्र्यापमा पर्नु भएको रहेछ, अनि पैसा जति त उता खाइदिएको रहेछ, अनि यो नानीहरूले कहाँबाट पठाउँछ त होइन? र अब तपाईँसँग चाहिँ कुराकानी हुन्थ्यो मम्मीसँग?
घरिघरि हुन्थ्यो।
घरिघरि हुन्थ्यो। अनि के भन्थ्यो मम्मीले चाहिँ? पैसा पठाइदिनु भन्दा पठाउँदैन थियो?
म त्यस्तो भन्थिनँ।
ए हो, के भन्नुहुन्न थियो? अनि मामुलाई यहीँसम्म लिएर आउने कि काठमाडौँसम्म मात्रै राख्ने?
काठमाडौँसम्म मात्रै।
यहाँ नल्याउने?
हस्, यहाँ त
किन? तपाईँ जानुहुन्छ होला नि त काठमाडौँ त हो? काठमाडौँ जाने। अब यहाँसम्म ल्याउनु पनि त निकै गाह्रै रहेछ होइन? कान्छा के गर्ने?
उतै
उतै जाने नि, उतै जाने, उतै अब बिदा गरौँ न, अब के गर्नु त होइन? यस्तै छ यहाँ। के अरे योभन्दा पहिला चाहिँ मामु र बाउ चाहिँ झगडा गर्थे गर्दैन थियो?
गर्नुहुन्थ्यो, अनि लक हान्नुहुन्थ्यो त्यस्तै।
ए अनि मामु र बाबाको टर्म राम्रो थिएन कि क्या?
खै घरि बोल्नुहुन्थ्यो, घरि झगडा पर्थ्यो।
ए अहिले चाहिँ बाबाले के भन्नुहुन्छ?
खै खासै त बोलेको छुइनँ म।
ए हो, तपाईँसँग त कुराकानी भयो होला नि त है? के भन्नुहुन्छ बाबुले?
अब सम्झाउँदा सम्झाउँदै त्यस्तो भयो।
ए हो, जति सम्झाउँदा पनि लागेन भन्नुहुन्थ्यो। आउनु त तपाईँ पनि आउनु न त। तपाईँ चाहिँ के पर्नुभयो उहाँ नानीहरू?
म देवा
देवा भन्नाले बडाउ, ठुलो बुवा।
बडा हजुर
उता जुन अहिले बित्नु भएको चाहिँ तपाईँको बुहारी।
हजुर, मेरो बुहारी हो।
हजुर।
उहाँ जसरी भए पनि म कमाएर ऋणपानहरू तिर्छु भन्नुभएको थियो, त्यस कारणले जानुभयो।
अँ
तर त्यस कारणमा अब फेरि घरि मेरो भाइसँग लफडा पर्छु हुन्थ्यो, घरिघरि घरि बोल्दै थिएन, घरि बोल्थ्यो होइन।
अँ हजुर।
अनि त्यस कारणले अब एकातिरको उहाँहरूको के लफडा थियो, अब यहाँ स्वदेशमा बस्ने घरमा बस्ने मान्छे त के थाहा, अनि एका अरूलाई खुवाएको रहेछ पैसा।
अँ
अनि मैले गर्दा पैसा पठाउनेछु, तिमीले त किन पठाउँदैनस्, मैले मात्रै पैसा पठाउँछु भन्नुहुन्थ्यो। तर आखिरमा यसो कुरो बुझ्दाखेरि बुहारीले चाहिँ पैसा कमाएको छैन, अरूलाई खुवाउँदो रहेछ, खाइदिँदो रहेछ अरूले होइन। अनि अब मेरो भाइले चाहिँ पैसा पठाउँछ तर मैले पठाएको नि भन्ने खालको कुरोहरू आइलाग्थ्यो। त म त हो बा होइन होला पनि, बुहारीले पठाउँदैछ होला भन्ने कुरो थियो। अब कुवेतमा त पैसा धेरै पर्छ भन्ने खालको कुरो सुनियो।
अनि यहाँ नानीहरू चाहिँ एक्लै बस्दै आएको रहेछ त होइन?
एक्लै म पनि बस्छु नि त घरिघरि होइन। अहिले म अलिक म उता खेतीमै छु, अनि अलिक टाढो छ खेती गर्नुको लागि होइन।
कहिले काहीँ यसो रेखदेख चाहिँ?
यहाँदेखि जानुलाई लगभग आधी घन्टा जति लाग्छ पुग्नुलाई, खेतीमा पुग्नुलाई होइन।
ए अँ
गर्दाखेरि अब यहाँ भनेको अलिक विगत ठाउँ छ खेतीमा पुग्नुलाई। यहाँ चाहिँ अब अलिकति रोड पनि सुविधा भयो, अनि यहाँ गाउँ छिमेकमा अलिकति नजिकमा बस्छौँ।
मिलिजुली बसौँ भन्ने खालको यहाँ मामाहरूले भन्नुभयो। र यहाँ घर बनायौँ।
तपाईँको बुहारी नि सल्लाहले विदेश गएको होला नि त?
हजुर, सल्लाहले खोइ अब मलाई पनि पहिलोचोटि विदेश जानु उहाँको लक्ष्य थिएछ। लु मेरो नागरिकता बनाइदिनु पऱ्यो दाजु भन्नु थाल्यो। अनि गाविस गएर सिफारिस बनाइलिएँ। अनि उता मङ्गलबारे गएर नागरिकता निकालिदिएँ, मैले सनखत गरिदिएँ। त्यता गयो अनि राम्ररी गयो। अनि पनि आएको थियो होइन। अनि आएर खोइ के सोच्यो, म त फिनिसिङ आएको त भन्नुहुन्थ्यो। अनि के सोच्यो, फेरि फर्किनु भयो। फर्क्यो, ल जाऊ अब घर बनाउनु भयो, ठिकै छ, अब त्यसमा ठिकै छ। अनि ऋणहरू मिलिजुली ऋणहरू तिर। अब मेरो पनि खुट्टा भाँचिएको थियो, यही मेरो खुट्टा हो, यही मेरो खुट्टा भाँच्दाखेरि उहाँले 2,30,000 कति खर्च पेल्यो। त्यो ऋणहरू अब म रोजगार पनि लागिसकेँ, म तिर्नु पनि सक्दिनँ होला सायद। तपाईँलाई तिर्नु, अब मेरो त अब श्रीमती पनि छैन, बच्चा बच्ची पनि छैन, त्यस कारणले अब जाऊ राम्ररी कमाऊ होइन। यो घरमा कति लागेको खर्चहरू तिर्नु, ऋण पान अब ऋणमा राखेको होला, अब ऋणहरू तिर्नु भने सबै ऋण त अब घरमा मात्रै लागेको त 12 लाख हो, अरू कति छ मलाई थाहा छैन त्यो चाहिँ।
ऋण चाहिँ कति रहेछ?
गर्दाखेरि अहिले 2 लाख चाहिँ यो घरको ऋण तिरेको छ मेरो भाइले रहेछ। मेरो नाम मनकुमार राई हो, भाइको नाम रामकुमार राई होइन। अनि 2 लाख मात्रै तिरेको छ भन्ने खालको सुनिसकिएको छ। र अब 10 लाख त त्यसै चोखै छ। गर्दाखेरि अब बुहारीले कता कता लगानी गरेको थियो, कसलाई खुवायो त्यो हामीलाई त्यति स्पष्ट मलाई थाहा छैन। गर्दाखेरि अब
तपाईँले चाहिँ कहिले थाहा पाउनुभयो बुहारी चाहिँ यस्तो?
म भर्खर भर्खर मात्रै सुनिँदैछ मसँग।
हिजो चाहिँ थाहा पाउनु भएको थिएन?
अब हिजो त अब भर्खरै अब झुन्डेर मऱ्यो भन्ने खालको कुरो चाहिँ सुनियो अचानक। अब सुनेपछि म त छक्क परेँ। आजसम्म हात खुट्टा लागेको छैन, आज पनि म दिनभरि काम गर्नु सकिनँ। गर्दाखेरि अब खुट्टाको जति हिँड्दा पनि त्यति खुट्टा लाग्दैन। त्यस कारणले अब के हो कसो हो मलाई छक्क लागेको छ। त्यस कारणले अब के गर्ने, मेरो भाइले अब उहाँ त अब मलेसिया हुनुहुन्छ, अब त्यो लासलाई यता ल्याउने, काठमाडौँसम्म ल्याउने हो कि के गर्ने हो? अब यतै ल्याउनुको लागि चाहिँ अब धेरै समस्या पर्छ,
काठमाडौँसम्म ल्याउनको लागि पनि त पैसा त चाहिन्छ होला।
चाहियो। गर्दाखेरि अब उता त अब संस्कारलाई गाह्रो छ, अब काठमाडौँ त ल्याउनै पर्यो होला जसरी भए पनि। अब नेपाल अब भएको छैन, अहिलेसम्म बात मारिएको छैन।
के भन्छ भाइसँग कुरा भएको छ तपाईँको?
गर्दाखेरि अब हिजो बोलौँ कि जस्तो लागेको थियो, अलिक मन पनि अलिक खुसियाली भएन। अनि भाइ पनि अलि कसैको दुनाभरि मासु कसैको आँखैभरि आँसु भने जस्तो अलि अब दुःखको बेला अलिक बोल्नु पनि गाह्रो लाग्यो मलाई पनि, उहाँलाई पनि अलिक गाह्रो भयो होला। त्यस कारणले त्यति बात चाहिँ मारिएको छैन। र अब के कस्तो हुन्छ अब यहाँ हामी सल्लाह गर्छौँ अब होइन। हामी यो बान्ताउ राई भनेको हामी एक घर मात्रै छौँ। मेरो दाजुभाइहरू कोही चुलीतिर छ, कोही कता कता छ, हामी मात्रै यहाँ बसेका छौँ। अहिले दाजुभाइ पनि सुनेको होला, तर सुने पनि नआएको हो कि के सुन्नु भएन। र ठिकै छ, त्यसमा अब केही गुनासो छैन त्यसमा। र अब यो लासको बारेमा चाहिँ कहिले आउने कि के गर्ने हो, उतै संस्कार नै काठमाडौँ त्यही संस्कार हो कि के गर्नुपर्ने हो? अब संस्कार त अब जानु पर्यो होला, मान्छे त पुग्नु पर्यो। त्यसमा अब खर्च पनि छैन, त्यस कारणले गाह्रो छ।
खर्च पनि चाहियो।
गर्दाखेरि अब एकचोटिको लागि म भाइसँग कुरा गर्छु, त्यस कारणले के भन्छ होइन। र यो पैसा चाहिँ कसो र यो त्यो राजा भन्नेले चाहिँ कसो र त्यसले कसरी चिनापट्टि भयो र कुन कारण कुन कसरी भनेर त्यसलाई पैसा दियो, त्यो चाहिँ स्पष्ट मैले बुझ्नु सकिएको छुइनँ। त्यो राजा भन्नाले अब यस्तो अनबालक छ मेरो भतिजो भतिजनीहरू, त्यस कारणले अब यिनीहरू भनेको पढाउनु पर्यो, त्यस कारणले अब कपडा लगाइदिनु पर्यो। अब उहाँको मेरो भाइले त ऋण तिरोस् कि ऊ नानीहरूलाई कपडा दियोस् कि उता खानेकुरा त दिनु पर्यो। त्यस कारणले त्यसलाई चाहिँ कसो गर्नुपर्ने हो, त्यो राजा भन्ने चाहिँ जसरी भए पनि तपाईँहरूले चाहिँ खोजीखोजको लागि चाहिँ गर्नै पर्यो। त्यो राजाले फेला पऱ्यो भने त्यसले चाहिँ यी नानीहरूलाई के दिने, त्यो पैसा कति लागेको खर्च छ, 4,24,000 त बन्यो, अरू कति कति चलाइसकेको होला।
होइन, हामीसँग रेकर्डै छ नि, उसले कति 4 लाख कति भनेको छ, मैले लगेकै हो भनेको छ क्या, फोनमा कुराकानी गरेको रहेछ, अनि यति चाहिँ लगेकै छु भन्दो रहेछ त्यो मान्छेले।
रेकर्ड छ। हजुर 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 भनेको छ, ठिक छ। त्यसलाई भाग्यो कि भागेछ, भागेको त कहाँ पो जाला, त्यसलाई आकाश गए धुवाँ लाउने, पताल गए खन्ती लाउने, जसरी भए पनि यो मेरो भतिजो अब अन्न बालकमा टुहुरो बनाइराख्यो।
अब मेरो भाइ अब उता विदेशमा उसले कमाओस् कि उता नानीहरू हेरोस्, म पनि अब अलिक अपाङ्ग जस्तो खुट्टा भाँचेको मान्छे हो मेरो पनि, तर मलाई मेरो भाइ बुहारीले गर्दा बाँचेरै मलाई छाड्यो, बचायो।
हजुर,
हस्पिटलमा बसेँ, त्यस कारणले म हात्तीमारामा फर्ममा बसेँ, सब्जी फर्ममा एक वर्ष बसेर म आएँ। अनि 50,000 पैसा कमाएर आएको थिएँ, त्यो पनि बुहारीले माग्यो, लु हाम्रो घर बनाउनु पर्छ, अलिक खर्चले पुग्दैन मलाई दिनु भनेर दिएँ। त्यस कारणले घरहरू बनियो र उहाँले फर्किनु भयो। मलाई ल जाऊ ऋणहरू तिर, मलाई पनि मेरो खुट्टा एकदम राम्ररी गरिदिनु भयो, निको पारिदिनु भएको छ, राम्ररी गएर पैसा कमाएर ऋणहरू तिर्ने गर, म त तिर्नु सक्दिनँ होला भन्ने खालको कुरा गरेँ। ल ल दाइ दाजु भनेर जानुभएको थियो। अब लास्टमा त हिजो कुरा सुन्छ अचानक कुरा त अब झुन्डी मऱ्यो भन्छ। अब म त अब के हो, सपना हो कि विपना लागिरहेको छ। अब बिमार भएर मरेको भएदेखि अब अर्कै कुरा हुन्थ्यो र अब अचानक त्यसै भइहाल्यो।
अर्कै कुरा आउँथ्यो होइन।
त्यो अब पिर भयो होला। अब त्यो केटाले ब्लक गरिदिएपछि अब पैसा पनि दिन्न भन्यो के भन्यो, त्यस कारणले अब त्यसो भएको होला। अचानक त्यही शङ्का आयो। त्यस कारणले अब जे हुने कुरा अब भएको त जसरी भए पनि मेरो भतिजो भतिजो त्यो राजा बन्नेले चाहिँ जसरी भए पनि अब के गर्ने हो, त्यो पैसा दिने हो कि के गर्ने कुरा हो, त्यो चाहिँ अब जसरी भए पनि अनुसन्धान गर्नै पर्ने भयो तपाईँहरूलाई।
ठिक छ। दर्शक महानुभावहरू, जुन गङ्गामाया राई, उहाँको टिकटकमा चाहिँ निरु बेबी भनेर पनि चिनिँदो रहेछ उहाँलाई, अहिले आएर हामीलाई थाहा भयो। र उहाँको गाउँ, उहाँको घरमा आइपुग्दाखेरि यो एउटा एकदमै दयनीय अवस्था भएको मान्छे, अनि अब यस्तो जस्तोसुकै दुःखमा भए पनि हाँसेर हिँड्ने मान्छे रहेछन्। अनि अब यी नानीहरूको साँच्ची भन्नुपर्दा बिचली नै भयो। अब आमा त गुमायो गुमायो, अब यी नानीहरूलाई पढ्नको लागि, बस्नको लागि अझै झन् धेरै गाह्रो भयो। ऋणै ऋणमा त्यत्रो 10-15 लाख रुपियाँ ऋण, अनि अब त्यो एउटा बाउले के गरोस्? साँचो भन्नुपर्दा लास लिएर आउने पैसासम्म नभएको अवस्था जस्तो बुझ्यौँ हामीले। यो कुरा चाहिँ तपाईँहरूमाझ राखिरहेका छौँ र यी नानीहरूको अब भविष्य के होला, हामी सबैजना अन्यलमा छौँ। यी नानीहरूको भविष्य पक्कै पनि हामी सबैजना मिलेर सुरक्षित बनाइदिनुपर्छ भन्ने नै मलाई लागिरहेको छ है। अब नानीहरूसँग म धेरै कुरा पनि गर्न चाहन्न यस्तो शोकको बेलामा। हिजो त यो नानीको कसले सुनाउने बित्तिकै बिहोस भयो भन्ने कुरा पनि सुने मैले आउने बित्तिकै, कान्छी चाहिँ होला होइन। र अब त्यो एकैचोटि सुनाउनु भयो होला तपाईँहरूले पनि होइन, त्यो एकैचोटि फोटोहरू पनि देखाउनु भयो होला त्यो।
होला, म त पिर भएर
ठिकै छ, अब बिस्तारै बिस्तारै रिकभर हुनुपर्छ है। अन्त अनि अब सुरुमा एकैचोटि देख्दा त अचम्मै पर्नुभयो होला नि होइन। अनि कसले को थियो यहाँ घरमा तपाईँलाई सम्हाल्ने?
ऊ मनिता दिदी हुनुहुन्थ्यो।
ए उहाँले सम्झाउनु भयो। कान्छा चाहिँ कहाँ हुनुहुन्थ्यो?
म नानाहरू लिनु उता गएको थिएँ, फुङनाम गएको थिएँ।
ए हो, फुङनाम। दर्शकवृन्द, हामी यहाँको विषयमा निरन्तर फलोअप गरिरहेको छौँ र म तपाईँहरूमाझ एउटा विनम्र अनुरोध चाहिँ के गर्न चाहन्छु भने यी नानीहरूको अवस्था देखाइ नै हाल्यौँ। अब साँचो भन्नुपर्दा भर्सक यी नानीहरू चाहन्छन् आमा यहीँसम्म आउन् भनेर। अब अघि चाहिँ कहिले हिजो कि कसले पो भनेको आमा यहीँ ल्याउने भनेर, तपाईँले कि कसले?
मैले।
तपाईँले? अनि भरे चाहिँ फेरि उतै काठमाडौँमै राख्ने भनेर चाहिँ कसले भन्नु लाग्यो?
डेमाले यता ल्याउने पैसा छैन भन्नुभयो। अनि
ए अँ, डेमाले चाहिँ पैसा यता लास लिएर आउने पैसा छैन, अब उतै राखौँ भन्नुभयो। हो, खास यो भइरहेछ क्या। अनि नानीहरू चाहन्छन् आमा यहीँ ल्याउन्, यहीँ अन्तिम दाह संस्कार गरौँ भन्ने यी नानीहरूको चाहना हो। अब काठमाडौँदेखि सामानको गाडीमा कति खर्च लाग्छ र लास लिएर आउँदाखेरि कति खर्च हुन्छ म त्यो थाहा भएन। खर्च त निकै नै हुन्छ, तर त्यो खर्च गर्ने ठाउँ छैन क्या, पैसा छैन भनौँ न सिधा कुरामा। त्यो भएर चाहिँ काठमाडौँमै दाह संस्कार गर्नु पाए पनि हुन्थ्यो भन्ने नानीहरूको कुरा छ, तर काठमाडौँसम्म ल्याउन पनि निकै नै गाह्रो अवस्था हामीले देख्यौँ। तसर्थ हुनसक्छ भने आफ्नो तर्फबाट सकेको सहयोग गरिदिनु होला। र हिजोको दिनमा यी नानीहरूको आमा टिकटकमा बोल्दै गर्दाखेरि के कस्तो भयो त्यो आलोचनाहरू गर्नुभन्दा पनि घटना त घटिहाल्यो, कारबाही जसले गर्दा घट्यो आत्महत्या दुरुस्थानको चाहिँ केस दर्ता पनि भइसकेको अवस्था छ। र उक्त व्यक्तिले कसरी ललाइ फकाइ गर्यो र एउटा यस्तो निम्न परिवारको एउटा हाम्रो चेली गङ्गामाया राई, उहाँ विदेशमा हुँदै गर्दाखेरि उहाँलाई ललाइ फकाइ गरेर उहाँबाट पैसाहरू लियो लियो, अन्तमा मर्नसम्म बाध्य तुल्याएको जस्तो हामीले बुझ्यौँ। पक्कै पनि यो सम्बन्धित निकायले अनुसन्धान गर्छ भन्ने मैले ठुलो आश राखेको छु र हामी निरन्तर फलोअपमा पनि हुनेछौँ। हस् त, धन्यवाद।